यसले के गर्छ? बन्द गर्नु। छोरी छोरी पाउने मेसिन पनि राखेको रहेछ क्या अहिले त। यहाँ र यहाँ गरियो छ, छोरी छोरी पाउने मेसिन राखेको रहेछ। सिकाउनु मलाई पनि केटा। सन्चै छौ मेरा बाबा, कति राम्रो आउनु क्या दिपु। आजकलको महिलावाला कसले पटौले, तानसेन पटौले, महिलासँग पहिला आउँदा बल्ल मटौले, तानसेन बटौले, रुद्रपुरकी साइली तिमी बल्ल मटौले, हात तै नानी त, हात तै नानी त, है त है त है त है ता रिसै उठ्यो अहिले त। राम्रो साउन्ड सिस्टम तिमीहरूको अति राम्रो छ। बेला बेला यसो कसरी काहीँ सातो भयो हुन्छ। साँझ सधैँ मलाई महिना महिना फुक्न बेला हो। हे तानसेन बटौले, बुढेसकालको माइलावालाई कसले पटौले, तानसेन बटौले, बुढेसकालको माइलावालाई कसले पटौले, तानसेन बटौले, बुढेसकालको माइलावालाई कसले पटौले, हाता नानी दाई, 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 हाता नानी त है त है त है त। मगर्नी साइली हाँसेर बस्न जान्छ छैन। ए मगर्नी साइली, हे कसले भन्छ गुरुङलाई मगर, बटुक नखाए चल्दैन जाँगर। कसले भन्छ गुरुङलाई मगर, बटुक नखाए चल्दैन जाँगर। कसले भन्छ गुरुङलाई मगर, बटुक नखाए चल्दैन जाँगर। आहो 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 आहो। साँच्चै यतातिर चेलीबेटी छन्, यतातिर चेलीबेटी छन्, केटाहरू जति गाड बसियो छन् भनेपछि सबैका जुलाई छोरी चेलीहरू आफ्नो भरियो छन्। हन सोल्टी हो के छ गाइस, कमन बाबा, यो उमेरमा पनि सोल्टी त जमानै हो 60 वर्षमा पनि। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले त बुढो भयो नि। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले त बुढो भयो नि। ठिकै छ, बाध्यबाट फेरि गीत गायो भने गायककारहरू कति छन् कति छन्, बेला बेला गीत पनि चटनी दिएको कि। ल ठिकै छ, मोबाइल लिएर बसिएको छ, वाइफाई फ्री छ है। अहिलेको सरकारले वाइफाई फ्री दिने भन्ने भएको छ। मैले त वाइफाईलाई वाइफ भन्ने सुनेको छु पहिले, फ्री छ भनेर गएको सिंहदरबारतिर। अब जति वाइफाई फ्री दिए पनि टेन्सन नगर, तर कसैको घरमा वाइफाई आउन्न, मलाई मात्रै थाहा छ। प्रचण्डले वाइफाई त फ्री दे दे गरे, पासपोर्ट कसैलाई दिन्न अरे, पासपोर्ट कसैलाई दिन्न अरे, माइलो भएर मात्रै दिएको छन्। पासपोर्ट नम्बर मसँग छ, ल टिपाऊ, 9847046656 छैन छैन छैन, त्यही हो पासपोर्ट नम्बर। यसरी के हारेर बसेको, ए के हारेर बसेको, सिधा बस तँलाई साइलो कटरियो साइला छोरो पट्टु नलाइकन यसरी गरेर बसेको, देख्न नपाए तल मारेर बस तँलाई साइलो ल हरामी, यसरी बस केटा कान्छा मेरो छोरो छ, यसरी बस। स्याबास। तँलाई फेरि के भयो र वा गरेर बसेको छ, पछाडिकालाई छेकियो टिभी झिरझिर आउँछ। हावा हावा आएन, हावा नआयो। हाम्रो खेम सेन्चुरी छ नि त्यहाँ, अलि स्टेजमा आउँदा हेरौला, यता पनि काटिएको छ यता पनि काटिएको छ, सबै हावा छिर्ने बनाएको छ केटाले, हावा छिर्ने गरेर। हाल हाम्रो दिपु मगरलाई यहाँ हेर, जुत्ताभित्र कसियो छ, हावै जान नपाओस् भनेर। कति सकेको, भित्र गर्मी भएको छैन, तातो हिट हुँदाखेरि त बोल्न सकिन्छ भनेर कम बाटो छ कान्छ। स्याबास स्याबास। उतातिर फेरि नगर प्रमुख गाउँपालिका प्रमुख बन्ने हो भने टोपी कसेर आउँछन्। ए साइला 60 वर्षपछि यो मन्त्री पाउने हो नि त, अब केही होला जस्तो छ देशमा। वाइफाई फ्री भयो, अब माइलावाले हजुरहरूलाई नयाँ नयाँ फ्याक्ट्री देखाउनुहुन्छ। यो देशमा हरेक चिज छ, तर हामी नेपालीले त्यो चिजलाई हामीले मनन गर्न सकिरहेका छैनौँ। ट्रेन देशमा छ, ट्रेन लिएर आउनु पर्दैन, रेल के लिएर। तपाईँ काठमाडौँ जानुहोस्, मुगलिङ कटेपछि त्यो चक्का जाम भएर यहाँबाट बुटोलसम्म यसै क्युमा बस्नुपर्ने हुन्छ। रेल जस्तो भयो कि भएन त बाटो भयो नै। कोक खान मन लाग्छ, गर्मी भयो। यता सुन्नुहोस् त, यदि हजुरहरूलाई कोक र फेन्टा खान मन लाग्यो भने दोकानमा किन्न नजानुहोस्। खान त के गर्नुहोस्, खानुहोस् या नखानुहोस्, दोकानमा किन्न नजानुहोस्, माइलाबालाई सम्पर्क गर्नुहोस्। हजुरहरूलाई फेन्टा र कोकको उद्योग मैले बताइदिन्छु आज। सूत्र बताइदिन्छु भनेको आएर उभिएर कान ठाडा पारेर सुन्ने हो त। तँलाई नहेरे साइला उता फर्कियो तँलाई भन्ने हो केटा। हेर फेन्टा कसरी बनाउनुहोस्। हजुरहरूलाई यो आँप फल्ने सिजनमा स्याममा आँप किनेर लिएर आउनुहोस्, भस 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 आँप खानुहोस्। त्यसपछि अलि पल्तिर गएर मजाले यसरी बैठक बस्नुहोस् त, सर्लक्क फेन्टा आउँछ। हेर्नुहोस् त, हाम्रो नेपालमा फेन्टाको उद्योग रहेछ कि रहन्छ? अब हजुरहरूलाई कोक खान मन लाग्यो भने के गर्नुहोस्, गाउँमा जानुहोस्, फडियार खानुहोस्, जम्मुक खानुहोस्, जामुन खानुहोस्, फेरि उता गएर बैठक बसिदिनुहोस् त, ठ्याक्कै कोक आउँछ, कालो कालो। तपाईँहरूले बुझ्नु भएको छैन, एकचोटि प्र्याक्टिस गर्नुहोस्। आटो खुवाए आटै आउँछ। ग्यास छ कि छैन घरमा? नहेरे साइली कहाँ गई? सुन साइली साइली 40 कटेसी मुआउला। ल साइली भनेको 40 कटेसी क्यार नआउनु पर्यो र अर्कैले भगाइदिन्छ बुढीलाई। यति लेख्ने मान्छेले माइली लेखिदिए अब कति खुसी हुँदो होला म। साइली लेख्न परेछ कि। अब हजुरहरूको घरमा ग्यास सिद्धियो भने माइलाबाको शरीरमा ग्यास बनाउने उद्योग छ। हजुरहरूलाई ग्यास चाहियो भने मलाई सम्पर्क गर्नुहोस् है। कसरी सुन्नुहोस् है, हल्लाखोर नगर है, यता सुन ए बुहारी, बत्ती काटेर बसिन्छ हौ, सुन। ग्यास सिद्धियो भने के गर्नुहोस्, हेर्नुहोस् है, हाम्रो पेटमा के छ त, एउटा ग्यास्ट्रिक छ, छ कि छैन? हो, हामीसँग ग्यास छ तर टिरिक छैन। के गर्नुहोस्, चुलो किनेर लिएर आउनुहोस्, त्यसको पाइप लगाएर यहाँ फिट गर्नुहोस्। देखिएन? ल हेर, हो यहाँ फिट गरिदियो। साँच्चै यो ग्यास सिद्धियो भने मलाई सम्पर्क गर्नुहोस्। यो ग्यास्ट्रिकलाई ग्यासको माध्यमबाट मैले त्यहाँ दाल भात तरकारी पकाउँछु केटा, रेडी भयो है त, यसो बजाइदिने गरेर है त। अब त्यहाँ दाल पकाउनुहोस् है चुलामा है। ल, All I wanna say that everybody care about. All I wanna say that everybody care about. All I wanna say that everybody care about. Kick me, sick me, you can never take me. Show me, show me, everybody show me. All I wanna say that everybody care about. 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 Kick me, sick me, you can never take me. Show me, show me, everybody show me. All I wanna say that everybody care about. All I wanna say that everybody care about. All I wanna say that everybody care about. Kick me, sick me, you can never take me. Show me, show me, everybody show me. All I wanna say that everybody care about. धेरै दाल त पाएको। यो ग्यास्ट्रिकलाई प्रेसरबाट दिएपछि त ग्यास जान्छ कि जान्न पछाडिबाट पाइपबाट? नेपाली उत्पादन ग्यास बनाउने भन्दा माइलो बौला हो भन्छौ, यथार्थ कुरो हो, हो कि होइन? दाल त पाएको, अब के पकाउने? भात पकाउने। ल बाबु एकचोटि भात पकाउँ है। त्यही बेला बुहारीको फोन आएछ कि तँलाई राख्ने कि ठिकै छ, उसले अपडेट बजाइदिन्छ है। मायाको डोरीले निष्ठुरी मोरीलाई, मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिराख फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 ना। कुरो बुझ्नुभयो हजुरहरूले? हाम्रो नेपालमा हाम्रो संस्कृति, हाम्रो माटो र हाम्रो यो भूमिमा हाम्रो आफ्नै तागत छ। कुनै विस्तारवादी, साम्राज्यवादी र पुनरुत्थानवादीको हामी भर पर्न पर्दैन। त्यही भएर आफ्नो स्वदेशको लागि एकचोटि नेपाल आमा के जय है भनेको बोलिए नेपाल आमा कि। हाम्रा अध्यक्ष राम हुनुहुन्छ, कार्य समितिका सम्पूर्ण हुनुहुन्छ। रामजीको लागि एउटा भजन बजाइदियो न, आमाहरू पनि हुनुहुन्छ है त। ल रामबाबु आउनु, नाच भजन त्यहीबाट नाचे पनि हुन्छ। ल हे राम राम भन्छु मैले, सीता भन सबैले, सीता भन सबैले, राम राम भन्छु मैले, सीता भन सबैले, सीता भन सबैले, राम राम भन्छु मैले, सीता भन सबैले, सीता भन सबैले, राम राम भन्छु मैले, सीता भन सबैले, सीता भन सबैले, राम राम भन्छु मैले, सीता भन सबैले, सीता भन सबैले, हरि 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 हरि। हे लाली गुराँस भन्छु मैले, हरैया भन सबैले, हरैया भन सबैले, लाली गुराँस भन्छु मैले, हरैया भन सबैले, हरैया भन सबैले, हरि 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 हरि। कुलमान आएछ नि, कुलमान बाबु सलाम छ तिमीलाई। कुलमान घिसिङ होइन बत्ती ल्याइयो भनेको कि कमसेकम कुलमान त भयो नि होइन। ठिक भयो अमरले, बन गइला अरे, यसरी ले भयो। धन्यवाद छ, समय कम कम छ, यसो मेरो पनि टर्याक छ, बजार एरिया आऊ न, नाच तिमीहरू कोही नाचेनौ कि मेरा गीतमा बोल्दिनौ, कति हुन्छु म। यहाँ आऊ, यहाँ आऊ, त्यो लिएर जाउँ न, आऊ त, आइज न ए केटा, लौका नै छ, आउनु आफूले गीत गा, अर्का गीत गा पाला केही गर्नु। लौका कस्तो लक्क परेको लौका हो यो। ससुरालमा सालीको, देउतामा कालीको, बगैँचामा मालीको महत्त्व हुन्छ, सम्बन्धमा सालाको, व्यापारमा लालाको। आजकलका गोरी केटीहरूले म जस्तो कालाको महत्त्व हुन्छ रे। चावडाले भने वा वा गरियो छन् केटा, वा वा गरिराख है तिमीहरूको, हाम्रो विशेष त्यही हो। धन्यवाद दिनै चाहन्छु लाली गुराँसका सम्पूर्ण कार्य समिति परिवार र विशेष मिठो स्वरका धनी सुरिलो गायक राम्रो उद्घोषक दिपु मगर। जहिले भने पनि आउँछ, दिपुले भने कहिले प्युठान जान्छु, कहिले बागलुङ जान्छु, स्याबास, राम्रो गायक हो। एकचोटि हाम्रो दिपु मगर, त्यसै मिठो सुरिलो स्वरकी धनी अनुराधा घरती मगर, खेम सेन्चुरी लगायत समस्त कलाकारको लागि हजुरहरूले ताली बड्काइदिनुहोस् त एकचोटि। ल, समय कम कम छ। लाली गुराँसलाई मैले सदैव, अब त मेरो कोठामा लाली गुराँस फर्स्ट भइसक्यो, किन भन्दाखेरि लगभग अस्ति गनेको 680वटा मेडल रहेछन् त्यो प्रमाणपत्र, सबैभन्दा धेरै डबल लिएका लाली गुराँसका रहेछन्। त्यो अर्थमा म लाली गुराँसलाई सदैव सम्मान गर्न चाहन्छु। हजुरहरूको यो क्लब दिन 4 गुणा चौगुना अगाडि बढ्दै राखोस्। एउटा दुःखको बेलामा गीत लेखेको थिएँ, त्यसलाई रमाइलो पाराले हजुरहरूले मनन गरिदिएर हजुरहरूले नाचिदिनु होला। नागा बा कति वर्ष ल बाबु यो कपाल बनाउनलाई कति ठुलो। हाम्रा सैनिक पनि आएर रहेछन्, एकचोटि सैनिकको गीत बजाइदियो एकैचोटि। आज सेवा सुरक्षा दिने सबै यिनीहरू सैनिकको लागि है त, सेवा हो, सन्चै छौ। हे म त हजुर नेपाली सैनिक, झल्को लाग्छ गाउँघरको दैनिक, म त हजुर नेपाली सैनिक, झल्को लाग्छ गाउँघरको दैनिक, म त हजुर नेपाली सैनिक, झल्को लाग्छ गाउँघरको दैनिक, झल्को लाग्छ गाउँघरको दैनिक। हो का हो का। अब जजलाई सोधौँ भने जज जो कता बैठक गर्न गएछ, कस्तो भयो कुर्ची त्यही भए बताइदियो नि दुईवटा कुर्ची, मैले कस्तो गीत गाएँ, बोल्दैनन्, मुखमा पानी राखेर बसेको छन्। ल स्याबास छ हजुरहरू सबैलाई, जदौ राम्रो होस्, लाली गुराँस सदैव राम्रो तरिकाले फल्दै फुल्दै जाओस्। देशको ऐतिहासिक त्यो फुलको नाम पनि लाली गुराँस हो। यो हरैयामा भएको, रुद्रपुरमा भएको यो लाली गुराँसले राम्रा कलाकारहरू जन्माउँदै जाओस्। उहाँहरूलाई वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। कसले दुःख नपरोस्, यो संस्था देश विदेशमा अझै राम्रोसँग अगाडि बढ्दै जाओस्। एकचोटि लाली गुराँसको लागि ताली बजाइदिनु होला सबैजनाले। जय होस् दिपु मगर। अनि हाम्रा वाद्यवादक अलिफ खान एकचोटि उठ्देऊ, हामीलाई राम्रो बनाउने हो बाबु। यति दारी पालियो थिए बा आउने हुन् भने आफ्नो पनि छाँटेर आएछन्। ल स्याबास छ तिमीलाई, धन्यवाद छ। यिनको नाम त बिर्सिन्छु सधैँ, तिमीलाई नारायण गर्छु।
रामु, स्याबास छ। रामुलाई जय होस्। तिम्रो नाम नारायण हो। ल स्याबास छ, सबैलाई राम्रो होस्। म पनि जान्छु। क्यामेरामा कपिल अधिकारी, चित्रबहादुर केसी लगायत टोलीलाई अनि विशेष गरेर मलाई गल्नबाट बचाउने मेरा दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार र मेरो दर्शकले गर्दा आज माइलाबा बाँचेको हो। समय रहे फेरि आउँला, अहिले बिदा पाउँछु।